हेलो, नमस्ते तपाईहरु सबैलाई। मैले आज केही फरक भिडियो लिएर आएको छु। मैले पहिलेको भिडियोमा फुलहरूको अंग्रेजी र नेपाली नामहरू राखेर भिडियो बनाएको थिएँ र यसमा चाहिँ मैले प्रस्तुत गरेको फुलहरूको नामहरू वास्तविक नामहरू त छैन, तर यो फुलबाट जुन फलहरू निस्किन्छ त्यही फलको नामबाट यो फुललाई चिनिन्छ। यही फुलहरूलाई मैले प्रस्तुत गरेको छु। अब सुरु गरौँ है त। फ्लावर अफ आलमोन्ड, यसलाई हामी नेपालीमा पिस्ता बदामको फुल भन्छौँ। फ्लावर अफ एप्पल, हामी नेपालीमा यसलाई स्याउको फुल भन्छौँ। फ्लावर अफ एप्रिकोट, नेपालीमा हामी आरुको फुल भन्छौँ। फ्लावर अफ एसियन पेयर, हामी यसलाई नेपालीमा नासपातीको फुल भन्छौँ। यो नासपाती चाहिँ एसियामा पाउने भएको हुनाले यसलाई एसियन पेयर भनेको। बाहिर विदेशमा यानि कि फरेन कन्ट्रीमा पाउने नासपाती चाहिँ केही लाम्चो हुन्छ। फ्लावर अफ आभोकाडो, यसलाई हामी नेपालीमा आभोकाडोको फुल भन्छौँ। फ्लावर अफ एग्ली मार्मिलोस, नेपालीमा हामी यसलाई बेलको फुल भनेर भन्छौँ। फ्लावर अफ बनाना, नेपालीमा हामी यसलाई केराको फुल भनेर भन्छौँ। यसलाई हामी बुङ्गो पनि भन्छौँ। फ्लावर अफ ब्लुबेरी, नेपालीमा हामी यसलाई ब्लुबेरीको फुल भनेर भन्छौँ। नेपालीमा ब्लुबेरीलाई पनि ब्लुबेरी नै भनिन्छ। फ्लावर अफ क्याराम्बोला, नेपालीमा हामी यसलाई काप्रिङको फुल भनेर भन्छौँ। फ्लावर अफ क्यासस, नेपालीमा हामी काजुको फुल भनेर भन्छौँ। फ्लावर अफ चेरी, नेपालीमा चेरीको फुल भनेर भनिन्छ। चेरीलाई पनि हामी नेपालीमा चेरी नै भन्छौँ। फ्लावर अफ कोकोनट, नेपालीमा हामी नरिवलको फुल भनेर भन्छौँ। फ्लावर अफ ड्रागन फ्रुट, नेपालीमा ड्रागन फ्रुटको फुल भन्छौँ। ड्रागन फ्रुटलाई हामी नेपालीमा पनि ड्रागन फ्रुट नै भन्छौँ। फ्लावर अफ ग्रेप्स, नेपालीमा अङ्गुरको फुल भनेर भनिन्छ। फ्लावर अफ ग्वाभा, हामी नेपालीमा अम्बाको फुल भनेर भन्छौँ। फ्लावर अफ ज्याकफ्रुट, नेपालीमा यसलाई कटहरको फुल भनेर भनिन्छ। हामी नेपालीमा यसलाई रुख कटहर भनेर पनि चिन्छौँ। फ्लावर अफ खजुर, नेपालीमा खजुरको फुल भनिन्छ। खजुरलाई पनि हामी नेपालीमा खजुर नै भन्छौँ। फ्लावर अफ किवी, नेपालीमा किवीको फुल भनिन्छ र किवीलाई पनि नेपालीमा किवी नै भनिन्छ। फ्लावर अफ लेमन, नेपालीमा कागतीको फुल भनिन्छ। फ्लावर अफ लिची, नेपालीमा यसलाई लिचीको फुल भनिन्छ। फ्लावर अफ म्याङ्गो, हामी नेपालीमा आँपको फुल भनेर भन्छौँ। फ्लावर अफ मेलोन, नेपालीमा मेलोनको फुल भनिन्छ। मेलोनलाई पनि नेपालीमा मेलोन नै भनिन्छ। नुट्स, नेपालीमा बदामको फुल भनेर भनिन्छ। बदाम चाहिँ माटो मुनि फल्छ भनेदेखि माटोदेखि माथि फुल फुल्छ।
फ्लावर अफ ओरेन्ज, नेपालीमा सुन्तलाको फुल भनिन्छ। फ्लावर अफ पपैया, नेपालीमा यसलाई मेवाको फुल भनिन्छ। फ्लावर अफ पेपिनो मेलोन, नेपालीमा पनि हामी यसलाई पेपिनो मेलोनको फुल भनेर भन्छौँ। फ्लावर अफ पोमेग्रानेट, हामी नेपालीमा अनारको फुल भनेर चिन्छौँ। फ्लावर अफ स्ट्रबेरी, नेपालीमा स्ट्रबेरीको फुल भनेर भनिन्छ। फ्लावर अफ सुगर एप्पल, नेपालीमा सरिफाको फुल भनिन्छ। फ्लावर अफ वालनट्स, ओखरको फुल, यसलाई ओखरको फुल भनेर बुझिन्छ। फ्लावर अफ वाटरमेलन, नेपालीमा हामी यसलाई तरबुजाको फुल भनिन्छ। यो चाहिँ तरबुजा हो, अर्को खरबुजा पनि हुन्छ। खरबुजा चाहिँ योभन्दा अलि डिफ्रेन्ट यानि कि फरक हुन्छ र त्यसको रङ पनि अलिक फरक हुन्छ। आज मैले तपाईलाई 31वटा फल फल्नुभन्दा अगाडि त्यसमा लाग्ने फुलहरूको चिनारी देखाएँ। आजलाई यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र छेउको बेल आइकन पनि प्रेस गरिदिनु होला। Thank you very much.